फेरि पनि हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ। हामी जानुभन्दा अगाडि हजुरहरूले दोस्रो तिमोथी 4:2 कसैले पढिदिनुहोस् न। अनि त्यो भन्दा भन्दै अर्को अर्को व्यक्तिले चाहिँ अर्को पद पल्टाउनुहोस्, त्यो चाहिँ कति हो भनेर भन्दाखेरि माफ गर्नुहोला, पहिलो पत्रुस 3:15।
2 तिमोथी 4:2मा यसरी लेखिएको छ। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक।
आमेन। हुन्छ, अरू कसैले पढिदिनुहोस्। पहिलो पत्रुस 3:15।
ल, जय मसीह, म पढिदिनु पर्यो है, तर मेरो के अरे पुरानो भए तापनि है।
हस्। हजुर।
15, पहिलो पत्रुस 3:15। तर ख्रीष्टलाई प्रभु जानेर तिम्रा हृदयमा पवित्र मान। तिमीहरूमा भएको आशाको कारण तिमीहरूसँग सोध्नेहरू हरेकलाई जवाब दिन त्यही पनि नम्रता र डरसँग सधैँ तयार भइरहु। आमेन।
आमेन। सो हामीले दुइटै पदमा चाहिँ के देख्छौँ भनेर भन्दाखेरि तपाईँ र हामी कसैलाई प्रश्न सोध्यो भने चाहिँ हामी चाहिँ उत्तर दिन चाहिँ सक्षम चाहिँ हुनुपर्छ है। अनि जब मण्डलीमा हामीले उत्तर दिन सक्दैनौँ, त्यसपछि चाहिँ हामीलाई धेरै समय चाहिँ गाह्रो हुने गर्दछ। अनि हामीले नानीहरूलाई अथवा जसलाई पनि हामी सिकाउन सक्दैनौँ। अनि कतिचोटि चाहिँ हामीले विश्वास गरेको कुराहरूमा पनि के आउन सक्छ भनेर भन्दाखेरि त अब हामीलाई चाहिँ शङ्का आउन थाल्छ, ओहो मैले विश्वास गरेको कुरा गलत हो कि के हो, मैले त यो सिकेर आएको थिएँ, अब के भन्ने भन्ने हामी चाहिँ उत्तर दिन सक्दैनौँ। अनि बाइबलले चाहिँ हामीलाई के भन्छ भनेर चाहिँ सधैँ तत्पर रह भनेर भन्छ। अनि आज हामी चाहिँ त्यही तत्पर रहने कार्यमा चाहिँ छौँ है त। हुन्छ, हजुरहरूलाई म सबैजनालाई प्रश्न सोध्न चाहन्छु, हामीले किन बप्तिस्मा लिनुपर्छ? तपाईँले कपीमा लेख्नुहोस्, लेखिराख्नु भएको छ भने अथवा सोच्नुहोस् एकछिन, हामीले किन बप्तिस्मा लिन्छौँ? अब म मान्छु कि तपाईँहरूले लिनुहुन्छ कि हाम्रो पापको निम्ति, अथवा हामी चाहिँ प्रभुमा अथवा विश्वास गरेपछि पाप त्यागेर चाहिँ हामीले बप्तिस्मा लिन्छौँ, अथवा पापहरूमय स्वभाव चाहिँ त्यागेर चाहिँ हामीले चाहिँ अब नयाँ हुनको निम्ति चाहिँ हामी बप्तिस्मा लिन्छौँ भनेर लेख्छ है। अब म तपाईँलाई अर्को एउटा क्वेसन सोध्छु, प्रश्न सोध्छु। त्यसो भए प्रभुले किन बप्तिस्मा लिनुभयो त? प्रभुले त पापै गर्नुभएको थिएन नि त, होइन? हामीले कहिले पनि यो हिसाबले चाहिँ सोचेका हुँदैनौँ है। सो आजको हाम्रो सङ्गतिको मेन उद्देश्य चाहिँ के हो भनेर भन्दाखेरि हामी चाहिँ प्रश्नहरू आउँदाखेरि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा जतैबाट आए पनि हामी कसरी उत्तर दिने त, अथवा बाइबलले त्यसलाई के भन्छ भन्ने कुरामा चाहिँ आज हामी गहिरो रूपमा हेर्नेछौँ। हुन्छ, हजुर सबैलाई यो प्रश्न आयो होला है। सो प्रभुले पाप गर्नुभएको थिएन, प्रभुले केही पनि पश्चाताप गर्नुपर्ने थिएन, तर प्रभु चाहिँ के गर्नुभयो? बप्तिस्मा लिनुभयो। कोबाट? बप्तिस्मा दिने यूहन्नाबाट लिनुभयो। हुन्छ, हजुरहरू सबैजनाले मत्ती 3 अध्याय पल्टाइदिनु होला। हामी चाहिँ पढ्दै हेर्दै हामी जानेछौँ। हुन्छ, म पढ्नेछु, हजुर सुन्नु होला है त। त्यही समय बप्तिस्मा दिने यूहन्ना यहुदियाका उजाड स्थानमा आएर यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। किनभने यी तिनै हुन् जसको विषयमा यशैया अगमवक्ताद्वारा यसो भनिएको थियो, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझा बनाओ। यूहन्नाले ऊँटका रौँको वस्त्र लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे। तिनको खानेकुरा सलह र वनमह थियो। यरूशलेममा र सबै यहूदिया र यर्दन वरिपरिका इलाकाका सबै मानिसहरू तिनीकहाँ गएर आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिन लागे। अब तपाईँहरूले यति पढेपछि हामीलाई चाहिँ के थाहा हुन्छ भने, ओहो, प्रभु आउनुभन्दा अगाडि नै बप्तिस्माको कन्सेप्ट रहेछ, बप्तिस्मा चाहिँ हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउँछ नि। यो चाहिँ पुरानो नियमदेखि नै चाहिँ यो धुइने, अब क्लिनिङ प्रोसेस भनेर भन्छ, शुद्धिकरण गरिने प्रचलन चाहिँ पहिलादेखि नै थियो। सो यो बप्तिस्मा भन्ने चाहिँ हामीले चाहिँ के थाहा पायौँ त? रहेछ, प्रभु आउनुभन्दा अगाडि नै हामीले चाहिँ यहाँ बप्तिस्मा चाहिँ हुँदो रहेछ। अनि यहाँ चाहिँ के को लागि छ त? पापबाट धोइनको निम्ति चाहिँ बाहिरबाट चाहिँ पानीबाट डुब्ने कुरा रहेछ भनेर चाहिँ हामी यहाँ देख्छौँ। अनि यहाँ एउटा 6 पदमा अन्तिम कुरा चाहिँ हामी के देख्न सक्छौँ भने, पाप स्वीकार गर्दै त्यो बप्तिस्माको निम्ति चाहिँ के गर्नु पर्दो रहेछ? यूहन्नाको बप्तिस्मा चाहिँ फरक बप्तिस्मा हो है, अहिले हामीले लिने बप्तिस्मा भन्दा। बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। आउनुहोस्, हामी हेर्नेछौँ। तब फरिसीहरू र सदुकीहरू मध्ये धेरैजनालाई बप्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, सर्पका बच्चाहरू हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भनी आपसमा भन्ने नगर, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमको लागि सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्नको योग्य म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। उहाँको निफन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलाललाई पुरै सफा पार्नुहुन्छ र आफ्नो गहुँ धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ। अब तपाईँहरूले यहाँ के देख्न सक्नुहुन्छ भनेर भन्दाखेरि, बप्तिस्मा दिने यूहन्नाले नै के भन्दैछ, मेरो बप्तिस्मा फरक हो, मभन्दा शक्तिशाली आउनुहुने व्यक्तिको चाहिँ बप्तिस्मा फरक हुन्छ। त्यो बप्तिस्मा कस्तो हुन्छ त भनेर भनिएको छ भनेर भन्दाखेरि पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। अब तपाईँहरूले एकचोटि सोच्नुहोस्, आगोको विशेषता के के हुन्छ? आगोले के गर्छ? आगोले एउटा जलाउँछ है, तर अर्को कुरा आगोले के गर्छ त? शुद्धिकरण पनि गर्छ। सुनलाई के गर्छ? आगोले खार्छ नि त। त्यस्तै हामीले चाहिँ के बुझ्नु महत्त्वपूर्ण छ भनेर भन्दाखेरि चाहिँ प्रभु चाहिँ आगो हुनुहुन्छ है। जब हामी प्रभुसँग जान्छौँ तब प्रभुले चाहिँ हामीलाई दुईटा किसिमले हामीलाई न्याय गर्नुहुन्छ भनौँ न, मानिलिउँ। एक हिसाबले खार्नुहुन्छ भनेको माया गरेर खार्नुहुन्छ, अर्को भनेको चाहिँ आगोमा हाम्रो न्याय पर्छ हामीले अनाज्ञाकारी भइदिँदाखेरि। अनि सो यहाँनिर चाहिँ हामीले त्यही देख्न सक्छौँ कि लास्टमा के भनेछ, भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनु हुनेछ। अनि अरू कुरा चाहिँ प्रभुले जम्मा गर्नुहुनेछ होइन, क्लिनिङहरू, त्यहाँ सबै प्रोसेसहरू हामीले देखिरहेका छौँ, यसपछि यो हुन्छ, यसपछि यो हुन्छ भनेर। सो अब हजुर र हामीहरूले अहिलेसम्म चाहिँ के थाहा पाउन सक्यौँ त? यूहन्ना दिने, सरी, बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा फरक र प्रभुले दिने बप्तिस्मा चाहिँ फरक रहेछ। अब प्रभुको बप्तिस्मा हेरौँ है त, 13 पददेखि। तब येशू गालीलबाट यूहन्नाकहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। मैले अघि हजुरहरूलाई एउटा प्रश्न सुरुमै सोधेको थिएँ, प्रभुले किन बप्तिस्मा लिनुभयो होला त भनेर है। अब यहाँ चाहिँ प्रभु आफै आउनुभयो भनेर लेखिएको छ। तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ, र के तपाईँ मकहाँ आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै तिमीहरू, सरी, हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। तब यूहन्ना राजी भए। अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्किनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिराख्नु भएको र आफूमाथि आइराख्नु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो, "यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।" सो हामीले चाहिँ यहाँ के देख्न सक्छौँ त भनेर भन्दाखेरि प्रभुले के भन्नुभयो त? यस्तै हुन देऊ भनेर। अब हामीले चाहिँ के बुझ्नु एकदम महत्त्वपूर्ण छ भनेर भन्दाखेरि प्रभु पाप नगर्नु भएको व्यक्ति पाप भएर आउनुभयो नि त यो पृथ्वीमा, हो कि होइन? हो है। सो पाप भएर आउनुभएको खातिर र यहाँनिर चाहिँ धार्मिकता पुरा हुनुको निम्ति, अगमबाणी पुरा हुनुको निम्ति चाहिँ प्रभु के भइदिनु भयो त? त्यहाँनिर अरू व्यक्तिहरूको अगाडि पनि प्रभु चाहिँ एउटा व्यक्ति जो सेक्रिफाइस बनेर आउनुभएको उदाहरणको निम्ति चाहिँ प्रभुले के गर्नुभयो त? बप्तिस्मा लिनुभएको चाहिँ हामी देख्छौँ। सो उहाँ आफै पापी भएर होइन कि, तर उहाँ चाहिँ संसारको पाप भएको कारणले चाहिँ उहाँले के गर्नुभयो त? बप्तिस्मा लिनुभएको चाहिँ हामी कुरा बुझ्न सक्छौँ। हुन्छ, अब म तपाईँहरूलाई अरूहरू पनि प्रश्न सोध्न चाहन्छु है। अनि हामी चाहिँ यस्तो भन्यो भने चाहिँ के हुने रहेछ त भनेर चाहिँ हामी सिक्नेछौँ। सो हामीले चाहिँ मत्ती 28को 19मा हामी के देख्न सक्छौँ त? जाऊ, सारा संसारमा चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र मैले उनीहरूलाई सिकाएको सबै कुराहरू चाहिँ पालना गर्न सिकाऊ भनेर प्रभुले आज्ञा दिनुभएको छ है। अब यसलाई चाहिँ ग्रेट कमिसन पनि भनेर भनिन्छ अङ्ग्रेजी भाषामा। सो हामीलाई चाहिँ यसमा दुई मत छैन है। अब तपाईँहरूले यसरी त्यो पद हेर्नुभयो भने मत्ती 28 अन्तिम हो। 28को 19मा भन्नुभएको छ, जाओ सबै जातिहरूलाई चेला बनाऊ। अब म हजुरहरूलाई सोध्न चाहन्छु, कसरी चेला बन्छ? प्रभुको 12 जना चेलाहरू कसरी बन्यो? अनि के कुरा छ? चेला बनाउन साथै के छ फर्स्ट कुरामा? पिता पुत्र पवित्र आत्मा। त्यो चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। सो यहाँ चाहिँ प्रोसेस छ है। सो सुरुमा हामीले चेला बनाइसकेपछि हामीले पिता पुत्र बप्तिस्मा लिने, एन्ड then हामीले के गर्नु पर्यो त यहाँ? मैले तिमीहरूलाई आज्ञा गरेका पालन गर्ने कुरा चाहिँ हाम्रो नेक्स्टमा आउँछ। सो बप्तिस्मालाई चाहिँ हामीले बाइबलले चाहिँ हामीलाई महत्त्वपूर्ण कुरा हो भनेर देखाएको छ। अगेन हामीले यो कुरा चाहिँ एकदम थाहा पाउनु महत्त्वपूर्ण कुरा छ कि बप्तिस्मा चाहिँ एउटा फिगरेटिभ कुरा मात्र हो, त्यसले नै हामीलाई बचाउने होइन कि प्रभुले बचाउनु भएको कुराको निम्ति चाहिँ हामीले चाहिँ त्यो गर्छौँ। मान्यौँ कि जस्तै प्रभु भोज, प्रभु भोज नै सबै थोक होइन, तर प्रभु भोज एउटा के हो? प्रभुको मृत्युको सम्झनाको निम्ति हामीले गरिने एउटा कुरा हो। त्यस्तै बप्तिस्मा पनि के हो त? हामी चाहिँ अब चाहिँ पापको लेखी मरेर अब हामी धार्मिकताको निम्ति जिउने भनेर चाहिँ हामीले के गर्छौँ त? सबैको अगाडि चाहिँ ल अब म प्रभुलाई फलो गर्छु भनेर चाहिँ त्यो एउटा सबैको अगाडि गरिने कार्य हो है, हामीले चाहिँ बप्तिस्मा। ओके, अनि प्रभुले चाहिँ हामीलाई त्यही आज्ञा दिनुभएको कारणले गर्दाखेरि अब हाम्रो चाहिँ जिन्दगीभरि हाम्रो काम चाहिँ के हुनु पर्यो? तपाईँ पास्टर नै हुनु पर्दैन, तपाईँहरू एल्डरै हुनु पर्दैन, हामी हरेक विश्वासीको काम के हो? हामीले चेला बनाउने काम चाहिँ गर्नुपर्छ हरेक दिन। बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। अनि बल्ल चाहिँ उनीहरू बप्तिस्मा दिन राजी हुन्छ। तपाईँ र हामी नै संसारी जसरी जियो भने के हुन्छ? तपाईँ र हामी उनीहरू जस्तै बिहानदेखि बेलुकीसम्म डिट्टो संसारको मान्छे जस्तो गऱ्यो भने के हुन्छ? केही फरक हुँदैन। तर हामी सानो सानो कुरामा होइन, हामीले यस्तो गर्नु हुँदैन, हामी क्रिस्चियन हो भनेर एउटा एउटा कुरा देखायो भने मान्छेले के गर्छ? देख्दै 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 जान्छ अनि बल्ल उनीहरू चाहिँ चेला बन्न चाहिँ रेडी भएको हुन्छ है। अब अर्को पनि प्रश्न के आउने गर्दछ भनेर भन्दाखेरि चाहिँ बप्तिस्मा लिनु अगाडि चाहिँ के म एकदम शुद्ध सबै भएको हुनुपर्छ त? स्पेसली हाम्रो नानीहरू चर्चमा जसले चाहिँ बप्तिस्मा लिन खोज्नुहुन्छ बाबुहरू होइन, ओहो अब म त सबै पाप त्यागेर मात्रै। बाइबलले चाहिँ के भन्छ भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ डरमा चाहिँ बप्तिस्मामा जाने होइन कि, तर सो इच्छाले हामी चाहिँ होइन पश्चाताप गरेर चाहिँ पिता मलाई तपाईँ चाहिन्छ, म पापी हो, म सधैँ पाप गर्ने रहेछु मेरो स्वभाव अनुसार, तर तपाईँले मात्र मलाई सहायता गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ बप्तिस्मा चाहिँ जानुपर्छ। र बप्तिस्मामा चाहिँ त्यसरी गयो भने एउटा व्यक्तिले चाहिँ के सिक्छ भनेर भन्दाखेरि चाहिँ, अब हजुरहरू सबैलाई अर्को भने प्रश्न, तपाईँहरूले बप्तिस्मा गरेपछि पाप गर्नुभयो कि भएन? डेफिनेटली गऱ्यौँ, हामी सबैले पाप गऱ्यौँ नि त होइन। हो, त्यही कारणले गर्दाखेरि बप्तिस्माको अर्थ चाहिँ के हो त? अब हामी चाहिँ त्यही नगरौँ, हामीलाई चाहिँ प्रभुको सहायता चाहिन्छ भन्ने हो। हामीले बप्तिस्मा नगर्दा नि हामी पाप गर्छौँ होइन, तर प्रभुसँग चाहिँ हामी चाहिँ प्रभु मलाई तपाईँ हरेक दिन चाहिन्छ भनेर चाहिँ एउटा सरेन्डर, हाम्रो जीवन नै प्रभुको हातमा दिनु एउटा चाहिँ एक्सन हो। त्यो गरेको एउटा एक्सन हो, एउटा के भनौँ, जस्ट एउटा कुरा हो। तर त्यति मात्र गरेर पुग्दैन, हामीलाई चाहिँ जीवन जिउनु होइन। तपाईँले बप्तिस्मा लिनुभयो अब सक्यो हो म सधैँको लागि धर्मी, त्यस्तो होइन नि त होइन र? त्यो एउटा पार्ट मात्र हो। जसरी कि तपाईँहरूले सोच्नु कि तपाईँहरूले बिहा गर्नुभएको छ है, हामी सबै यहाँ प्रायले तपाईँले बिहा गर्नुभयो, औँठी सौँठी लायो, त्यो दिन बिहा भयो, तर त्यति नै हो त बिहा? होइन नि। तपाईँको होल जिन्दगी जिउनु पर्यो, एकअर्कालाई चिन्नु पर्यो, खाना लाउनदेखि लिएर वर्षौँ वर्षौँ बच्चा हुर्काउनु पर्यो, परिवार हुर्काउनु पर्यो। त्यस्तै गरी ब्याप्टिजम चाहिँ के हो त? एउटा फङ्सन, एउटा केही कार्य भएको जस्तो मात्र हो, तर त्यसपछिको पुरा जीवन चाहिँ त्यही व्यक्तिसँग बिताएको जस्तै अब हाम्रो चाहिँ के हुन्छ त? प्रभुसँग जीवन बिताउने कार्य हो। त्यही भएर हामीले चाहिँ यो चाहिँ प्रेरित 3:19मा, हिब्रू 3:7-8मा, याकुब 4:14मा चाहिँ हामी के देख्न सक्छौँ त? बप्तिस्माको महत्त्व, हामीलाई चाहिँ पश्चाताप गरेर गर होइन, ताकि हाम्रो चाहिँ पापहरू क्षमा भएको होस् भनेर चाहिँ हामी वचनहरू देख्ने गर्दछौँ। अब कोहीलाई प्रश्न आउँछ कि के हामीले दुईचोटि बप्तिस्मा गर्नु मिल्छ भनेर। हाम्रो न्युएलजी अघि हुनुहुन्थ्यो, उहाँले पहिला पनि यो एकचोटि क्वेसन सोध्नु भएको थियो, अहिले हुनुहुन्न जस्तो लाग्यो मलाई। ओके, सो हामीले चाहिँ यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेर भन्दाखेरि पिता पुत्र पवित्र आत्माको नाउँमा हामीले बप्तिस्मा लिएका छौँ भने चाहिँ हामीले दुईचोटि लिनु पर्दैन। तर हामीले प्रेरितको पुस्तकमा चाहिँ हामीले के पनि देखेका छौँ भने पहिला चाहिँ बप्तिस्मा दिने योहन्नाको बप्तिस्मा मात्र लिएको व्यक्तिहरूले चाहिँ फेरि प्रभु येशूकै नाममा बप्तिस्मा लिएको चाहिँ हामीले देखेका छौँ। तर आज तपाईँहरूले मानिलिउँ जवानी अवस्थामा बप्तिस्मा लिनुभयो, तर फेरि प्रभुसँग जानुभयो, संसारमा पुरै मोज मजा रमाइलो गर्नुभयो, अब फेरि प्रभु धेरै वर्षपछि प्रभुलाई पाएपछि ओहो फेरि मैले बप्तिस्मा लिनुपर्छ कि क्या हो? होइन, एकचोटि लिइसकेपछि चाहिँ हाम्रो चाहिँ यो चाहिँ दुईचोटि गरिने कार्य चाहिँ हामीले बाइबलमा भएको पाउँदैनौँ। सो हजुरहरू कसैलाई प्रश्न सोध्यो अथवा आयो भने हामीले के बुझ्नु नेसेसरी रहेछ त अथवा महत्त्वपूर्ण रहेछ त भन्दाखेरि बप्तिस्मा चाहिँ एकचोटि मात्रै लिने हो। के को नाममा? पिता पुत्र पवित्र आत्माको नाममा। यो चाहिँ अब हामीले दुईचोटि लिनु चाहिँ पर्दैन। अनि तपाईँहरूलाई बप्तिस्मा लिने कार्यहरू तपाईँहरूलाई थाहा नै छ है। हामीले पावलले लिएका देखेका छौँ। इमिडिएटली उसको त्यहाँ आँखा ऊ हुन साथै उसले के गर्छ त? आँखा बन्द भएर ओनेसिमसले खोलिदिइसकेपछि, सरी, ओनेसिमस होइन होला, माफ गर्नु मैले नाम बिर्सेँ। जस त्यति बेला पावललाई अथवा सावललाई पावल भइसकेपछि त्यहाँ उनको आँखा बन्द भइसकेपछि उहाँले चाहिँ उहाँलाई बप्तिस्मा दिनु भइसकेपछि चाहिँ हामीले पावलको जीवनमा चाहिँ के भएको देखाएको छौँ त? उहाँले तुरुन्तै बप्तिस्मा लिनुभएको छ। अनि प्रेरित 8मा पनि हामी के देख्न सक्छौँ त? त्यहाँ इनोकहरूले चाहिँ के गरेको छ त? तुरुन्तै मलाई केही कुराले पनि बप्तिस्मा लिन चाहिँ रोक्दैन भनेर भनेको छ। त्यति मात्र होइन कि फेरि पावलकै खण्डमा हामी प्रेरित 16मा हेऱ्यो भने चाहिँ हामी के देख्न सक्छौँ भने त्यही झेलखानमा भएको व्यक्ति पावलहरूको बेलामा चाहिँ उसले के गर्छ त? ओहो अब झेल सबै खोलेर भाग्यो, अब म चाहिँ मर्छु भनेर ऊ चाहिँ आत्महत्या गर्नु लागेको हुन्छ। तर त्यति बेलामा के हुन्छ? पावलले रोक्छ, होइन भनेर भनिसकेपछि के गर्छ त? उसको घाउ जिउभरि हात चोटपटक लागेको हुन्छ, तर उसले त्यही रातै ऊ र उसको परिवारले के गर्छ त? बप्तिस्मा लिन्छ। अब तपाईँ र हामीले यसो सोचौँ कि होइन, बप्तिस्मा कति महत्त्वपूर्ण रहेछ। तपाईँ र मेरो जिउभरि घाउ लागेछ भने तपाईँ लिन तयार हुनुहुन्छ त? हामीले अलिकति कति भन्छौँ नि है, अब कतिचोटि हामीले नानीहरूलाई पनि ए होइन तिमीहरूको उमेर पुगेको छैन होइन यो भन्छौँ, तर संसारमा के छ हेर्नु, संसारमा यति फोहोरी कुरा नानीहरूले सबै सिक्न सक्छ, त्यो बुझ्न सक्छ, प्रभुको वचन किन बुझ्न सक्दैन? हामीले चाहिँ कतिचोटि के गर्छौँ त, होइन होइन भन्दै हामीले धकल्छौँ। हो, कतिचोटि लिगल सिस्टम अनुसार चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि आमा बुवा अविश्वासी भइदिँदाखेरि चाहिँ आरोप लाग्ने भएर हामीले चर्चहरूले चाहिँ गर्न सक्छौँ भने, तर आमा बुवा विश्वासी हुँदा हुँदै चाहिँ हामीले नानीहरूलाई पहिलादेखि नै असल शिक्षाले बप्तिस्मा भनेको यो हो, बाइबलको व्यक्तिहरूले चाहिँ प्रभुलाई यसरी जीवन समर्पण गरेको छ भनेर हामीले उत्साह दियो भने नानीहरूले बुझ्न सक्ने क्षमता भएपछि उनीहरूले छिटोभन्दा छिटो बप्तिस्मा लिएर अझ प्रभुमा अघि बढेको चाहिँ धेरै राम्रो, किनभने हामीले बाइबलमा पनि यही उदाहरण देख्छौँ है। अनि इभन प्रेरित 2 अध्यायको तपाईँले 42 भन्दा माथि तपाईँले जानुभयो भने पत्रुसले सुसमाचार सुनाउँछ, उनीहरूले आफ्नो पापको क्षमाको निम्ति के गर्छ, उनीहरूले पश्चाताप गर्छ अनि उनीहरूले बप्तिस्मा लिन्छ है। एकै दिनमा कतिजना? 3000 जनाले बप्तिस्मा लिन्छ। सुन्छ, बप्तिस्मा लिन्छ, सुन्छ, बप्तिस्मा लिन्छ। यो प्रक्रिया चाहिँ हामीले बाइबलमा धेरै दिन्छ है। सुनेको 10 वर्षपछि बप्तिस्मा यो होइन कि हामीले चाहिँ त्यो अर्थ बुझेपछि चाहिँ मान्छेले के गर्छ त, स्वतः उनीहरू परिवर्तन हुन चाहन्छ। त्यो चाहिँ हामीले बाइबलमा पाएका छौँ र त्यो व्यक्तिहरूले चाहिँ आफ्नो जीवन दिन पनि तयार हुनुभएको चाहिँ हामीले बाइबलमा देख्दछौँ। हुन्छ, अब तपाईँ र हामीहरूले चाहिँ एउटा कुरा चाहिँ बुझ्नु के महत्त्वपूर्ण छ भनेर भन्दाखेरि प्रभुको बप्तिस्मा र यूहन्नाको बप्तिस्मामा चाहिँ के के फरक छ त? अब तपाईँहरूले थाहा पाउनु पर्यो कि यूहन्नाको बप्तिस्मा चाहिँ पानी मात्रै छ, शुद्धिकरणको निम्ति पानी मात्रै छ, तर प्रभु येशूकोमा के के छ त? अघि हामीले हेरिसकेका छौँ।
पवित्र आत्मा।
हजुर।
तुरुन्तै के अरे ओर्लिनु भएको तुरुन्तै।
हजुर।
येशूको के अरे बप्तिस्मामा चाहिँ तुरुन्तै स्वर्ग उक्लेर अनि अगमबाणीहरू भएको र ढुकुरको रूपमा चाहिँ पवित्र आत्मा उत्तिनेखेरि उत्रिनु भएको।
हजुर।
त्यो फरक छ।
आगोको बप्तिस्मा फरक छ।
हजुर। हुन्छ, म फेरि पनि दोहोऱ्याउन चाहन्छु। तपाईँहरूले मत्ती 3मा हामीले अघि पनि हेर्दै थियौँ, के थियो त? उसको पानीको मात्र थियो भने त्यही यूहन्नाले चाहिँ के भन्छ त? प्रभुको बप्तिस्मा चाहिँ के के हुँदो रहेछ त? एउटा पवित्र आत्मा र आगोको चाहिँ हामीले देख्न सक्छौँ है। सो अनि त्यो मात्र होइन कि हामीले त्यही पढेर चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि प्रभुले चाहिँ हामीलाई चाहिँ के को गर्नुहुन्छ त? भित्री शुद्धिकरण चाहिँ प्रभुले गर्नुहुन्छ। यूहन्नाको बप्तिस्मा चाहिँ के मात्र थियो? बाहिरी शुद्धिकरण मात्र थियो भने प्रभुको बप्तिस्माले चाहिँ तपाईँ र हामीलाई के गर्छ त? भित्रदेखि नै शुद्धिकरण गराउँछ। अब हामीले यो पनि बुझिसक्यौँ कि प्रभुले किन बप्तिस्मा लिनुभयो त भनेर है, हाम्रो खातिर है, अरू कसैको खातिर होइन, हाम्रो खातिर, प्रभु पापी भएर होइन। यति बुझेपछि हामीलाई यी प्रश्नहरू उत्तर दिन आउने हुन्छ। अब हामीले थाहा पाउनुपर्छ कि हामीसँग बप्तिस्माको दुईटा कुरा हुन्छ। अब हामी क्रिस्चियन भइसक्यौँ, हामीले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिन्छौँ है। अनि अर्को एउटा चाहिँ पवित्र आत्माले भरिने भन्ने हुन्छ है। दुईटा हुन्छ, हजुरहरूले लेख्नुभयो हुन्छ। एउटा चाहिँ पिता पुत्र पवित्र आत्माको नाममा हामी बप्तिस्मा लिन्छौँ, अर्को भनेको चाहिँ हामी चाहिँ पवित्र आत्माले भरिरहन्छौँ। ओके, सो अब तपाईँहरूलाई लाग्न सक्छ कि पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनु भनेको अथवा त्यति बेलाको व्यक्तिहरूले पेन्तेकोसको दिनमा पवित्र आत्मा पाएको कुरा फरक कुरा हो भन्दाखेरि डेफिनेटली फरक कुरा। अब आज तपाईँ र हामीले बप्तिस्मा लिँदाखेरि त्यही अनुभव चाहिँ हामीलाई हुँदैन, तर पवित्र आत्माको भरपुरी चाहिँ हामीले पाउँछौँ। तर बाइबलले चाहिँ हामीलाई के भन्छ त? समय र समयमा चाहिँ, टाइम एन्ड अगेन चाहिँ हामीलाई के भन्छ भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ पवित्र आत्माले चाहिँ भरिरहनु चाहिँ महत्त्वपूर्ण छ। अनि अघि मैले हजुरहरूलाई उदाहरण दिएको जस्तै बिहा भयो, हजुरहरूको बप्तिस्मा भयो, तर जिन्दगी चाहिँ जिउन पर्यो। त्यस्तै गरी चाहिँ filling with the Holy Spirit, पवित्र आत्मामा भरिनु, भरिराख्नु भनेको चाहिँ के हो त? हामी चाहिँ निरन्तर प्रभुको वचनमा हामी चाहिँ बसिराख्यौँ, प्रभुसँग हामी चाहिँ शरण लिइराख्यौँ भने चाहिँ अनि बल्ल के हुन्छ? बिहा गरेर जीवन राम्रो अघि बढे जस्तै हाम्रो पनि प्रभुमा चाहिँ जीवन अगाडि राम्रोसँग बढ्ने गर्दछ। हुन्छ, हजुरहरू सबैजनाले बुझ्नुभयो होला यी कुराहरू। अनि आशा गर्दछु कि तपाईँहरूले चाहिँ बप्तिस्मा भनेको एकदम महत्त्वपूर्ण कुरा हो, प्रभुले हामीलाई दिनुभएको छ सित्तैमा, होइन? प्रभुको ठुलो योजना राखेर प्रभुले चाहिँ हामीलाई यी कुराहरू बुझाउनु भएको छ, देखाउनु भएको छ। र बाइबलले पनि हामीलाई के भन्छ त? उद्धार र मुक्ति परमेश्वरमा मात्रै छ। अब तपाईँहरूलाई अर्को एउटा पनि अन्तिम कुरा भनेर राख्न चाहेँ। बप्तिस्माको महत्त्व हामी एकदमै धेरै देख्न सक्छौँ, तर प्रभुले नै बप्तिस्मा लिनुभयो, तर बप्तिस्मा नलिकन मान्छे स्वर्ग जान्छ कि जाँदैन भनेर अर्को प्रश्न आउँछ। जान्छ। त्यो चाहिँ कसरी जान्छ भनेर भन्दाखेरि हामीले कहाँ देख्छौँ यो? प्रभुको क्रुसमा बप्तिस्मा नलिएको चोर डाकुले के गर्छ त? प्रभु, आज मलाई सम्झिनुहोस् भनेर उसले त्यहाँ पश्चाताप गर्छ है। अनि ऊ के हुन्छ? त्यही दिनै परमेश्वरसँग ऊ स्वर्गलोकमा हुन्छ। यसले चाहिँ हामीलाई के देखाउँछ भनेर भन्दाखेरि चाहिँ प्रभु चाहिँ एउटा भाडामा हुनुहुन्न के। बाइबल कतिचोटि प्रभुले चाहिँ हृदय हेर्नुहुन्छ। प्रभुले चाहिँ हाम्रो चाहिँ हामी कति पश्चातापी छौँ, हामी कति प्रभुलाई हेर्न खोज्छौँ भन्ने कुरा चाहिँ देखाउँछ। फेरि यो भन्न खोजेको यो पनि होइन कि ए, बप्तिस्मा नलिए पनि स्वर्ग जाँदो रहेछ, अब म बप्तिस्मा लिँदिनँ भनेको पनि होइन। त्यति बेला उनीहरू मर्न आँटेको थियो है, त्यो अन्तिम घडीमा पश्चाताप गरेको। र अहिले हामी चाहिँ के देख्न सक्छौँ भने हामीसँग जीवन छ, प्रभुले हामीलाई जीवन दिनुभएको छ। हामी समय छँदा चाहिँ के गर्ने त? हामी चाहिँ बप्तिस्मा लिन चाहिँ ढिलो नगर्ने, हामी चाहिँ छिटो गर्ने अथवा हामीले चाहिँ छिटो गर्नुपर्छ भनेर चाहिँ हामीलाई बाइबलले सिकाउँछ। हुन्छ, हजुर सबैको समयको लागि फेरि पनि धेरै धेरै धन्यवाद। आशा गर्छु हजुरहरूले केही सिक्नुभयो होला।